छथर गाउँपालिका कार्यालयको भाग 1 सम्पूर्ण दर्शक महानुभावहरूले हेरिसक्नुभयो होला। त्यहाँ कर्मचारीको पोसाक, परिचय पत्र र अनुशासनको विषयको नियमन अन्तर्गत भिडियो रहेको थियो। अब चर्चा गरौँ भाग 2 को विषयमा। के पालिकाले कुनै कर्मचारीलाई सल्लाहकार वा सचिवालयको पत्रकार अनि सँगसँगै कम्प्युटर सहयोगी राख्न मिल्छ? कुन ऐन अन्तर्गत नियुक्ति गर्न मिल्छ? कुन सभाबाट यो निर्णय पास भएको हो? मनपरी गरिदिने स्थानीय सरकार? यसो गर्दै गर्दा नियम विपरीत वा अनियमितता हुँदैन? नियमन गर्ने निकायकै लापरवाही। यो दिन त्यो दिन जुन दिन हामी छथर गाउँपालिकाको कार्यालयमा रिपोर्टिङका लागि उपस्थित भएका थियौँ, त्यो दिन कार्यालयमा कर्मचारीको सङ्ख्या न्यून देखिन्थ्यो। केही कर्मचारी कार्यकक्षमा थिए भने केही कर्मचारी मिटिङ हलमा कुनै काममा व्यस्त थिए। कुनै कर्मचारीको पोसाक नै थिएन र कुनै कर्मचारीको परिचय पत्र नै थिएन। कसैले ज्याकेटलाई यो कार्यालयको पोसाक हो भन्दै थिए त कसैले सेतो भेस्टलाई समेत कार्यालयको पोसाक हो भनी जबरजस्त दाबी गर्दै थिए।
युनिफर्म यही हो त, सेतो सर्ट? सेतो सर्टै हो।
होइन, सर्ट होइन, टी सर्ट भयो नि। यो त सेतो भयो भने चाहिँ यो मान्यता हुन्छ नि।
मान्यता हुन्छ कार्यालयको?
यो त कायदाले नि।
ए, भनेपछि ज्याकेटको चेन खोलेर बस्नु भएको छ, गर्मी भयो होला सरलाई।
कार्यालयको पोसाक सबैको एकरूपता हुन्छ कि रङ्गी चङ्गी हुन्छ? सेतो हुने बित्तिकै कार्यालयको पोसाक हुने भए कर्मचारी किन सिरकको खोल ओढेर आउँदैनन्? आखिर सिरकको खोल पनि त सेतै हुन्छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृतद्वारा उपलब्ध भएको हाजिरी तथ्याङ्क अनुसार छथर गाउँपालिकाको कर्मचारी सङ्ख्या जम्मा एडमिन समेत गरेर 47 हो। त्यसमा जम्मा एक्चुअल कर्मचारी सङ्ख्या 44 हो। हाजिरीमा 35 जनाको उपस्थिति देखिन्छ। बिदामा बस्ने कर्मचारीको सङ्ख्या 6 जना देखिन्छ। कार्यालयमा ढिला आउनेको सङ्ख्या 3 जना रहेको थियो भने अधिकांशभन्दा बढी कुर्सीहरू खाली थिए। त्यो दर्शक महानुभावहरूले भिडियोमा देख्न सक्नुहुन्छ। अब लागौँ भाग 2 को भिडियोतर्फ।
अधिकृतकोमा गएर
मौखिक कि लिखित दिनुभएको छ?
यो अधिकार लिखित हो,
लिखित दिनुभएको छ। तपाईँले लिखित भन्नुभएको छ, हामी अध्यक्षज्यूसित त्यो लिखित पनि खोज्छौँ।
हुन्छ। अनि त्यसपछि मैले त्यो काम गर्ने भनेर दिनुभएको छ र मैले त्यही अनुसारको जस्तो तपाईँहरूले दिनुभएको अस्ति भर्खर मात्रै प्रकाशन भएको भिडियोमा के छ भन्नुहुन्छ भने मैले सरकारी गाडी प्रयोग गरेर क्यामेरा बोकेर हिँड्दै गरेको फोटो अथवा फुटेज छ। त्यो फुटेज म सरकारी कार्यालयको के अरे कार्यालयले मेरो पालिकाले अराएको काम गर्नका लागि म हिँडेको।
प्रेस लेखेको ज्याकेट लगाएर सरकारी सवारी साधन तपाईँले सञ्चालन गरिराख्नु भएको छ। एउटा पत्रकारलाई कर्मचारी बनाएर नियुक्ति गर्न मिल्छ?
अहिलेसम्म प्रेस लेखेर ज्याकेट लगाएर त्यो भिडियोमा किन आएन हजुर?
त्यो पनि आउँछ, त्यो पनि आउँछ, त्यो आउनै बाँकी छ त, त्यो आउनै बाँकी छ।
तर के हो भन्दाखेरि मैले मेरो काम इमान्दारिताको पूर्वक कार्यालयले दिएको काम गरेको छु, त्यसमा फरक छैन है।
भनेपछि तपाईँ पार्टीको कार्यकर्ता पनि हो पहिलो कुरा, पत्रकार पनि हो दोस्रो कुरा, तेस्रो कुरा कर्मचारी पनि हो नि त विनोदजी?
मैले कसरी तपाईँले भन्दै हुनुहुन्छ?
म यसरी नै भनिरहेको छु, अहिले जसरी बोले त्यसरी। यसलाई जस्टिफाई गर्नु न।
प्रमाण दिनुहोस् न त।
प्रमाण त तपाईँले मिडिया मार्फत हेरिराख्नु भएको छ।
कर्मचारी हो र मलाई कार्यालयले
तपाईँले कर्मचारी हो त एकछिन, कर्मचारी हो त नि एकछिन न, एकछिन, एकछिन, कर्मचारी हो त तपाईँले भन्नै पर्यो नि। तपाईँ बाहिर हुनुभएको थियो भने नि कर्मचारी होइन नि भन्नुहुन्थ्यो क्या, म पत्रकार हुँ भनेर भन्नुहुन्थ्यो, बाहिर भएको भए भन्नुहुन्थ्यो, यसरी नै भन्नुहुन्थ्यो जसरी अहिले भनिराख्नु भएको छ।
10-5 कार्यालयको काममा खटिरहेको छु।
ए, 10-5 खटिराख्नु भएको छ?
खटेको छैन, देख्नु भएको छ नि।
खटिनु भएको छ होला होइन? खटिनु भएको छ होला। हामी कार्यालयमा आउँदाखेरि पनि यो कुर्सी खाली देखिरहेछौँ। यो तपाईँकै कार्यकक्ष हो भनेर कसरी प्रमाणित हुन्छ? नेम प्लेट कहाँ छ?
मलाई नेम प्लेट दिएको छैन नि त।
ए, दिएकै छैन। तपाईँ कहिलेदेखि नियुक्ति हुनुभएको?
म नियुक्ति भएको
गाह्रो छ, ठिक छ, म तपाईँलाई क्वेसन सोधिनँ, अप्ठ्यारो भयो होला, ठिकै छ। कि केही भन्नु छ?
तपाईँ
के तपाईँको कुरा कम्प्लिट भएको छैन नि भन्नुहोस्। म
होइन, मैले स्पष्ट रूपमा भनिसकेँ त, म काम गरिरहेको छु र मैले प्राइभेट काम के अरे त्यो 10 समयभन्दा बाहिर मेरो व्यक्तिगत अन्य काम गर्न पाउने कि नपाउने त्यो अधिकार छ कि छैन?
अन्य काम भन्नाले कुन चाहिँ काम गर्नुहुन्छ?
अन्य काम म के अरे मेरो त्यहाँ सामान्य पसल छ,
एउटा कर्मचारीले, एकछिन ल विनोदजी, एकछिन ल, एकछिन ल,
कम्प्युटर चलाउँछु, केही टाइपिङहरू गर्छु, प्रिन्ट आउटहरू गर्छु, होइन, त्यो काम गर्न पाउने कि नपाउने
त्यो तपाईँले नि एकछिन, तपाईँले आफ्नो कार्यालयको समय 10बाट 5, एकछिन न, 10बाट 5सम्म तपाईँ कार्यालयमा हुनुहुन्छ, ठिक छ, नो प्रब्लम।
भन्दा बाहिर
कार्यालय समय सकिसकेपछि तपाईँले आफ्नो व्यक्तिगत काम पनि गर्न पाउनुहुन्छ, नो प्रब्लम। तर जुन कुरा मैले अघि भने नि, तपाईँ आफै पत्रकार हो पनि भन्नुहुन्छ,
होइन, मैले पत्रकार भनेकै छैन त हजुर, म भन्दैछु त,
ए बाबा कतै तपाईँको पुष्टि भयो भने के गर्नुहुन्छ? यसको जस्टिफाई कसरी दिनुहुन्छ जनतालाई? मलाई त ढाँट्नुहुन्छ, ठिक छ, ढाँट्नुहोस्, हामीलाई केही फरक परेन, हामी त जनताको पत्रकार हो, पार्टीको झोले होइन नि।
मैले ढाकेको छैन त। होइन होला, तपाईँ पार्टीको झोले होइन होला,
अनि त होला नभन्नुहोस् न, हो भन्नुहोस्, होला नभन्नुहोस् न, हो भन्नुहोस्।
होइन होला, तपाईँ पार्टीको झोले होइन होला, प्रेस सङ्गठनको जिल्ला सचिव पनि होइन होला हजुर, होइन,
एकछिन एकछिन, राजीनामा कहिले निक्लिएछ हेर्नु भएको छ?
मलाई थाहा छैन हजुर, तर
तपाईँलाई थाहा छैन भने तपाईँ मात्रै हुनुहुन्छ यो संसारमा?
तपाईँ
सामाजिक सञ्जाल चलाउनुहुन्न? तपाईँ सबै कुरा चाहिँ हेर्न पुग्नुहुन्छ, तपाईँ आफूलाई शुभखबर.com को पनि भन्नुहुन्छ।
होइन हजुर,
ए फेरि होइन भन्नुभयो, फेरि हो भन्नुभयो, फेरि होइन भन्नुभयो।
म शुभखबर.com को होइन भनेर अघिदेखि भनिरहेको छु त। शुभखबर.com को सञ्चालक अरू कोही,
मलाई आफै पजल नबनाउनुहोस् न, तपाईँ को हो वास्तवमा ल भनिदिनुहोस्।
म सरकारी कर्मचारी, यहाँको कर्मचारी हो।
आइडी कार्ड छैन, सरकारी कर्मचारी भन्नुहुन्छ, ड्रेस मेरो यही हो भनेर भन्नुहुन्छ, फेरि पत्रकार पनि हो भनेर भन्नुहुन्छ, पार्टीको पनि ब्यानरमा उभिनुहुन्छ।
पत्रकार।
होइन, तपाईँको असली रूप तपाईँ छेपारो हो? कुन रङ हो तपाईँको खास?
तपाईँको प्रश्न गर्ने शैली यही हो सर।
हो, मेरो प्रश्न गर्ने शैली यही हो, किनकि छर्लङ्ग जे कुरा देख्यो पत्रकारले त्यही बोल्ने हो। हामी स्वतन्त्र पत्रकार हो। अघि पनि मैले भने नि, पार्टीको झोले होइन दर्शक महानुभावहरू, कुनै पनि राजनीतिक पार्टीको झोले होइन। यो शब्द मैले प्रधानमन्त्री केपी शर्मा ओलीबाट कपिट गरेको। ल भन्नु छ कि
तपाईँ हो कि होइन भन्ने कुरा,
होइ कि भन्ने त शब्दै छैन शब्दकोशमा,
हो कि होइन भन्ने कुरा कसरी छैन शब्दकोशमा?
होइ कि भन्ने छ, हो कि होइन त छ, तर होइ कि छैन नि त सर।
हो कि होइन भन्ने कुरा छ कि छैन? ए बाबा, बोलीमा मिस्टेक तलमाथि हुन सक्छ नि त।
तपाईँ किन आत्तिनु भएको? नकामिकन नडराई भन्नुहोस् न।
म कसरी आत्तिएको छु? मैले स्पष्ट भनेको छु। मैले के भनेको छु भने मैले मेरो जिम्मेवारी पूर्ण रूपमा पालना गरेको छु। यदि मेरो तर्फबाट कहीँ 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 कतै पनि के अरे समाजमा यहाँ आएका सेवाग्राहीप्रति असहज, अप्ठ्यारो, जसको कारणले सचिवालयमा बसेर काम गरेको विनोदको कारणले चाहिँ असहज अप्ठ्यारो भएको खण्डमा त्यस्तो कुनै पनि सेवाग्राहीले फलानाले गर्दाखेरि चाहिँ मेरो काम भएन, फलानाको काम फलानाले गर्दा मेरो काम रोकियो भन्ने कुनै पनि अहिलेसम्म मैले पाएको छैन र पाउनु पनि कसैले पनि पाउनुहुन्न। किनभने मलाई कार्यालयले दिएको जिम्मेवारी पूर्ण रूपमा।
कसैले कुनै अब्जेक्सन जनायो भने के गर्नुहुन्छ विनोद सर?
अब्जेक्सन मतलब तैँले काम गर्न पाउँदैनस् भन्ने अथवा सेवाग्राहीको चाहिँ सेवा सहजीकरण गर्न पाउँदैनस् भन्ने अब्जेक्सन जनाउनु पर्यो।
अब्जेक्सन भन्ने कुरा नि थाहा छैन
सेवाग्राहीले यहाँ आएको, म अफिसमा बसिसके पछाडि सेवाग्राही सेवा लिन आएको खण्डमा मैले मेरो तर्फबाट मैले दिनुपर्ने सेवा सबै पुरा गरेको छु।
भनेपछि एकछिन ल विनोद सर, एकछिन ल, सक्नुभयो?
हजुर,
तपाईँले आफूलाई कर्मचारी हुँ भनेर भन्नुभयो, ठिक छ। पत्रकार होइन पनि भन्नुभयो, ठिक छ, होइन? पार्टीको कार्यकर्ता पनि होइन भन्नुभयो, ठिक छ। हामीले तपाईँले सरकारी सवारी साधन दुरुपयोग गर्दै गरेको भिडियोहरू पनि सार्वजनिक गऱ्यौँ। एकपटक धेरै पटक तपाईँलाई भनेको थियौँ, तपाईँले अन्तिम पटक तपाईँले दुरुपयोग गरिसकेपछि हामीले सार्वजनिक हुन बाध्य भयौँ, होइन?
त्यो दुरुपयोग चाहिँ
एकछिन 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 एकछिन, त्यसपछि भनेको हामीले सार्वजनिक गऱ्यौँ। सार्वजनिक गरे लगतै तपाईँले सरकारी सवारी साधन कुदाउन छोड्नुभयो, तपाईँले प्राइभेट पल्सर मोटरसाइकल किनेर कुदाउन थाल्नुभयो नि त, हो नि?
होइन, यो म त्यसमा क्लियर गरिदिन्छु।
त्यो त फेरि होइन, तपाईँले किनेर कुदाएकोमा त हामीलाई आपत्ति छैन, किनभने एउटा नागरिकले राज्यलाई कर तिरेर पाउँछ।
त्यो तपाईँको विषयमा पनि क्लियर गरिदिन्छु, किनभने यो बुझ्नु पनि पर्ने कुरा हुन्छ।
हामीलाई बुझाउनु पर्दैन, जनतालाई बुझाउनुहोस्।
जुन त्यही त जनतालाई बुझ्नु पनि पर्ने कुरा हुन्छ। जुन दिन तपाईँले मैले दुरुपयोग गरौँ भनेर सवारी साधनको फोटोसहित, मेरो फोटोसहित, भिडियोसहित यहाँ सुन्नु,
त्यो दिन तपाईँ किन भाग्नुभएको? बच्चा बोकेर एक्सिडेन्ट भएको थियो भने के हुन्थ्यो? कसको हाम्रो फल्ट हुन्थ्यो?
त्यसको कुरा गर्दैछु म। त्यो गाडी मैले चलाउने गाडी अहिले पनि त्यहाँ छ, हेर्न सक्नुहुनेछ।
हामी त हेरिहाल्छौँ नि, त्यो त हाम्रो करले तिरेर किनिएको हो नि।
त्यो गाडी बनाउनका लागि ग्यारेजमा लिएर गएको थिएँ मैले।
कति पटक लानुहुन्छ ग्यारेजमा, घरि श्रीमती बोकेर कुद्नुहुन्छ, घरि बच्चा बोकेर कुद्नुहुन्छ।
भन्दैछु श्रीमती बच्चाको कुरा अहिले गरौँला।
त्यो गाडी बनाउनु भन्दैछु त, गाडी बनाउन लगेको र बनाइसके पछाडि लिएर आउँदाखेरि मेरो बच्चा मसँगै गएको थियो।
अहिले चाहिँ के गरौँ बनाउने कुरा
अब मैले दुरुपयोग हुन्छ, कार्यालय समय चाहिँ 5:28 समथिङ 29 कति भएको छ भन्ने हिसाबमा मैले मेरो छोरोलाई हिँडाउँदै र मैले गाडी चाहिँ दाइ ग्यारेजमै छोडिदिनु भनेर मैले के अरे त्यो गर्न मिल्यो। मैले गाडी बनाएको सोध्नु होला त्यो दिन विनोदले गाडी बनाएको थियो कि थिएन भनेर। अनि अर्को कुरा पनि के बुझ्नु भने अहिले पनि सूचनाको हक प्रयोग गरेर मैले त्यो गाडी जिम्मा लिइसके पछाडि त्यो गाडीको मेरो तर्फबाट कति खर्च आएको छ भनेर एकचोटि बुझिदिनु होला कृपया, कृपया, कृपया।
हामी बुझ्छौँ, तपाईँले भन्नै पर्दैन। हामी प्रत्येक सूचना माग गरिरहेछौँ, जनतामा सार्वजनिक गरिरहेछौँ।
होइन, त्यो सूचनामा तपाईँले व्यक्तिगत रूपमा मेरो खर्च कति भएको छ होइन, पालिकाको तर्फबाट खर्च कति भएको छ भन्ने कुरो स्पष्ट रूपमा पाउनुहुन्छ।
ए व्यक्तिगत पनि तपाईँले गर्नुभएको छ?
मैले गरेको छु, गरेको होइन।
व्यक्तिगतै कसले अरायो त्यस्तो काम?
मैले चलाउने मलाई जिम्मेवारी दिइसके पछाडिको के अरे सरकारी सवारी साधन मलाई जिम्मेवारी दिइसके पछाडि टुटफुट हुन्छ, के अरे कहिलेकाहीँ चाहिँ समस्या आउँछ, त्यो समाधान गर्ने कि नगर्ने, कि समाधान नगरिकन कुद्ने?
समाधान त गर्ने, तर सरकारी सम्पत्ति त नेपाल सरकारले हेर्ने होला नि विनोदजी।
हेर्ने हो त हेर्ने हो, तर के भन्दाखेरि प्राइभेट रूपमा पनि त खर्च गर्न सकिन्छ नि त। आफूले कुद्ने सवारी साधन प्राइभेट बनाउन सकिन्न
त्यो त आफ्नो इच्छाको कुरा हो। म सरकारलाई बनाउन दिन्न, म आफै बनाउँछु भन्नुहुन्छ भने ठिक छ।
हो। त्यो इच्छाको कारणले त मैले त्यो भने होइन, सरकारले बनाउन
अनि मैले बनाउँदै गर्दा आफ्नै हिसाबले कुदाउँछु भन्न चाहिँ पाउनुहुन्न होइन?
मैले त्यो भने होइन, आफ्नै हिसाबमा कुदाउँछु भने होइन। मैले गाडी लिएर आउँदै गर्दा तपाईँले रोक भन्नुभयो, म के अरे अलि स्पिडमै थिएँ
तपाईँ स्पिडमा हुनुहुन्न थियो। प्रहरी कार्यालयमा सिसी क्यामेरा छ, बजारभरि फुटेज हेर्न सकिन्छ।
होइन। हेर्नुहोस्, मजाले मजाले सकिन्छ। मैले नरोकेँ के हो, म सुइया लिएर आएँ किन
तपाईँले सरकारी सवारी साधन एउटा पब्लिकले रोक्न खोज्दा, पत्रकारले रोक्न खोज्दा, केही प्रश्न सोद्धाखेरि त हुइक्याएर लानुपर्नेको कारण के थियो त?
मैले होइन एक्सिडेन्ट भन्ने हुने कुरा त त्यो भवितव्य हो, कसैले म भाग्या होइन क्या सर, म भाग्या होइन, किनभने मैले के अरे मैले चलाएको सवारी साधन रोक्नै पर्छ भन्ने छ त।
एक्सिडेन्ट भएको भए के हुन्थ्यो विनोद सर? तपाईँ भाग्नुभयो क्या, कारण के थियो? अनि किन भाग्नुभयो? नभागिकन तपाईँले स्पष्टीकरण दिनुभएको थियो भने नि एकछिन नभागिकन तपाईँले हामीलाई चाहिँ जस्टिफाई गर्नुभएको थियो भने, भेरिफाई गर्नुभएको थियो भने हामी पनि मानव हो, बुझ्थ्यौँ नि समस्या त।
मैले त तपाईँले के त भन्दैछु त, भेरिफाई नै गर्दैछु।
हामीले कानुनी पाटो मात्रै अवलम्बन गर्दैनौँ नि, व्यवहारिक पाटो पनि हेर्छौँ नि सर।
के त हजुर, एकचोटि तपाईँले त्यो ग्यारेजमा गएर सोधिदिनु भएको भए होइन, यो केटो कहाँबाट आयो त, के गरेर आयो त भन्ने हिसाबमा
ग्यारेजको काम बनाउने हो, तर भागेको सन्दर्भ जोड्दैछु सर।
भाग्या होइन क्या। म कसरी भाग्छु?
मैले तपाईँलाई बाटोमा
रोक्न पाउने र रोक्ने नरोक्ने अधिकार
भनेको ब्रेक लाग्दैन थियो त्यो गाडीमा,
मसँग सीमित हुन्छ कि कोसँग हुन्छ हजुर?
तपाईँ भनेपछि एकदम हाई स्पिडमा हुनुहुन्थ्यो,
म त्यसो हेर्छु भने 40 म्याक्सिमम् 40मा थिएँ, 30-40 त्यस्तै
उकालोमा 40 हुनुहुन्थ्यो, बच्चा बोकेर सरकारी गाडीमा
बच्चा बोकेर, किनभने त मेरो छोरो हो। तपाईँको चाहिँ मैले छोरा यहाँ त्यो होइन भन्दैछु त।
छोरो बोकेर तपाईँ सरकारी सवारी साधन प्रयोग गर्ने।
तपाईँले खालि कुरालाई चाहिँ उल्टो मोड्दै हुनुहुन्छ, डाइभर्ट गर्दै हुनुहुन्छ क्या।
मैले ड्राइभर गरेको होइन विनोद सर, तपाईँले होइन होइन।
बनाएर ल्याएको सवारी साधन बनाउन साथमा छोरो गयो, मैले छोरोलाई हिँडाउँदै ल्याउने त
ल ठिक छ, त्यो दिन छोरो गयो, तपाईँले पटक पटक श्रीमती बोकेर जानुभएको पनि कुरा त छ नि। मैले त्यो कुरालाई के भन्ने भन्नु न, तपाईँ आफै भन्नु, म केही भन्दिनँ।
म हुन्छ हुन्छ हजुर, म क्लियर गरिदिन्छु। श्रीमती बोकेको अथवा चाहिँ कुनै बाहिरको मान्छे बोकेको कुरालाई चाहिँ कहिलेकाहीँ मान्छे हो, बिरामी हुनसक्छ, औषधि उपचार गर्न जानुपर्छ, तत्काल आफूसँग एम्बुलेन्स उपलब्ध नहुन सक्छ अथवा एम्बुलेन्स उपलब्ध भए पनि प्रयोग गर्नका लागि खर्च उपलब्ध नहुन सक्छ। मान्छे हो, सबै चाहिँ धनाढ्य हुन्छ, करोडपति नै हुन्छ अनि सबै कुरा गर्न सक्छ भन्ने अवस्था छैन।
मैले कुरा काटेँ,
म भन्दैछु। र मैले प्रयोग गरेको सवारी साधनमा मैले श्रीमती या अन्य कुनै पब्लिक बोकेको मैले 3 जना पनि बोकेको छु। कुन केसमा भन्नुहुन्छ भने भट्टराई चोकको एकजना व्यक्ति, उहाँ चाहिँ बिरामी अत्यन्तै हुनुभयो, उहाँलाई धकेल्दै ल्याउँदै होइन, धकाल्दै ल्याउँदै थिएँ।
त्यो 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 व्यवहारिक पाटो हो नि सर, व्यवहारिक पाटो हो नि सर।
उहाँको एकजना साथी र उहाँलाई बिचमा राखेर पनि मैले चाहिँ क्लिनिकसम्म पुर्याएको अवस्था छ, नभएको होइन।
एकछिन, तपाईँले मलाई सहानुभूति प्रकट गर्नुभएको कि सूचना जानकारी गराउनु भएको?
मैले जानकारी नै गराएको, सहानुभूति होइन, जानकारी गराएको हजुर, मैले योसम्म गराएको छु भनेर जानकारी गराएको।
सहानुभूति त होइन नि।
र मैले
अरू केसम्म गर्न पुग्नुभयो त बताउनुहोस् न।
बिरामी लिएर जाँदाखेरि त्यो व्यवहारिक पाटो हो। कहिलेकाहीँ चाहिँ तपाईँको त्यो हुनसक्छ, किनभने बिरामी हुँदाखेरि मैले अघि पनि भने, बिरामी हुँदाखेरि औषधि उपचार गर्नको लागि आफूसँग जे स्रोत साधन छ,
छथर गाउँपालिकामा एम्बुलेन्स चाहिँ म्युजियममा राख्नको लागि ल्याएको हो।
त्यो जसले चलाउनुहुन्छ अथवा जसले कार्यादेश दिएर अगाडि बढाउनु भएको छ उहाँलाई सोध्नु होला।
अनि बिरामी हुँदा त एम्बुलेन्स प्रयोग गर्ने हो नि त।
बिरामी हुँदा त एम्बुलेन्स प्रयोग गर्ने हो सर, बिरामी हुँदा एम्बुलेन्स प्रयोग गर्ने हो। तर के हो भन्दाखेरि आफूसँग तत्काल स्रोत साधन के छ त्यसलाई उपयोग गर्ने हो नि, हो किन भन्नु न। कहिलेकाहीँ म चाहिँ तपाईँको अटो प्रयोग गरौँला,
त्यो त गर्नुहोस् न, हामीले केही भनेकै छैनौँ नि।
कहिलेकाहीँ एम्बुलेन्स पनि प्रयोग नगरेको भन्ने होइन नि त, एम्बुलेन्स प्रयोग गरिन्छ, तर घरबाट नजिकै बजारमा छ भनेपछि हिँड्न सक्दैन भनेपछि मैले औषधि उपचार गर्न ल्याउने कि नल्याउने?
विनोद सर, तपाईँ छातीमा हात राखेर आफूलाई नढाँटिकन भन्नुहोस् न, मैले सरकारी सवारी साधन दुरुपयोग गरेकै हो तर म भन्न सक्दिनँ भन्नुहोस् न।
स्पष्ट होइन, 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 100% होइन, छातीमा हात राखेर भन्छु होइन।
मलाई नढाँट्नुहोस्, आफूलाई त ढाँट्न सक्नुहुन्न नि तपाईँले। तपाईँको अनुहारले एउटा कुरा बोलिरहेको छ, मुखले अर्को कुरा बोलिरहेको छ। विनोद सर,
त्यसो भए सबै अनुहार मात्रै राख्नुहोस्, किन मुखलाई सोध्या त?
तपाईँको अनुहारले एउटा कुरा बोलिरहेको,
मुखलाई किन सोध्या त? मलाई किन सोध्या त? अनुहार पढ्न सक्ने, अनुहारलाई चाहिँ गर्न सक्ने भने अनुहारलाई नै राखिदिनुहोस्।
नआत्तिकन भन्नुहोस् न।
स्पष्ट भने हो मैले, तपाईँसँग आत्तिनुपर्ने उ गर्नुपर्ने कुरा छैन। मैले के भनेको छु भने, मैले अझै पनि के भन्दैछु भने मैले दुरुपयोग गरे होइन। त्यो दुरुपयोग तपाईँले भिडियो हालेको त्यही दिन पनि मैले मेरो प्राइभेट गाडी कुदाएको छु, किनभने त्योभन्दा अगाडि म सरकारी गाडी कुदाउँदिनँ भन्ने हिसाबमा त्यो गाडी पनि बनाउँदै थिएँ, सर्भिसिङमा।
भनेपछि अहिले नितान्त तपाईँ कर्मचारी, अहिले कर्मचारी।
म कर्मचारी, हजुर कर्मचारी, कर्मचारी र 10-5 कर्मचारी कार्यालयको सेवाभन्दा बाहिर, कार्यालयमा दिनुपर्ने समयभन्दा बाहिर मैले मेरो चाहिँ लेखन कला प्रयोग गरेर के अरे सूचना प्रकाशन गर्न पनि पाउँछु,
ठिक छ, ठिक छ। तपाईँले 5 बजीभन्दा उता आफ्नो काम गर्नुहोस् न, हामीलाई त्यो प्रब्लम भएन। तपाईँले आफ्नो काम गर्न पायो
सूचना प्रकाशन पनि गर्न पाउँछु, समाचार चाहिँ के अरे कुनै पनि कुराको जानकारीमूलक समाचार मैले कतै प्रकाशित गरेँ भने पनि त्योबाट मैले एक रुपियाँ पनि पारिश्रमिक नलिकन दोहोरो लाभ नहुने गरी मैले काम गरेको छु। मैले त्यो कार्यालय समयभन्दा बाहिरको काम गरेको हो। त्यो मेरो के अरे एउटा कर्मचारीको चाहिँ नितान्त सबै थोक गर्नुपर्छ भन्ने
भनेपछि तपाईँले जहिले पनि पत्रकारिता गर्दा, जहिले तपाईँले चाहिँ भिडियो फोटोहरू सङ्कलन गर्दा या खिच्दा 5 बजीभन्दा उता मात्रै गरेको छु भन्नुभएको।
होइन। मैले यहाँ सुन्नु,
अनि कार्यालय समयमा तपाईँले भिडियो फोटो खिच्दै गर्दा यो कुर्सीमा को हुन्छ?
कार्यालय समयमा भिडियो फोटो खिच्दै गर्दा त्यो चाहिँ कार्यालयको काम के अरे प्रोग्राममा देख्नुभयो होला नि।
अनि यहाँ सेवाग्राही आयो भने कसले काम गरिदिन्छ भन्नु त?
कार्यालय सेवाग्राही उहाँ हुनुहुन्छ,
उहाँको कार्यकक्ष, तपाईँको कार्यकक्ष यो हो।
उहाँ हुनुहुन्छ,
मुन्टो मात्रै हल्लाउनु भयो, उहाँले नि भन्नै सक्नु भएन।
हामी दुईजना हो।
हामी दुईजनाले यहाँ काम गरेका छौँ। म नहुँदा उहाँ र उहाँ नहुँदा म यहाँ भएर सेवाग्राहीको चाहिँ
एकछिन ल, दुईजना कर्मचारी हुनुहुन्छ यहाँनिर।
सेवाग्राहीको
एउटै कर्मचारीले यो कार्यालयको काम धान्न सक्ने भए यत्रो कर्मचारी किन राज्यले राख्नु पर्थ्यो? यो तपाईँहरूलाई भनेको होइन, मैले राज्यलाई सुनाउँदैछु एउटा कुरा। विनोद सर, तपाईँले सक्नुभयो सबै कुरा कि केही बाँकी छ भने भन्नु होला?
हजुर केही छ भने सोध्नु होला।
मैले सोध्नुपर्ने भयो। ल, म अन्तिम प्रश्न सोध्छु ल। स्थानीय सरकार सञ्चालन ऐन 2074 अन्तर्गत 21वटा कानुन बनाउने प्रावधान हुँदै गर्दा तपाईँलाई कर्मचारी भनेर कसले र कुन ऐन अन्तर्गत नियुक्ति गरेको हो?
त्यो एकचोटि
नियुक्ति पत्र छ? एकचोटि अध्यक्षज्यूलाई सोध्नु पर्यो होइन त? प्रमुख प्रशासकीय अधिकृतलाई?
जसले नियुक्ति गर्नुभयो कार्यालयको प्रमुखलाई सोध्नु होला कुन नियमको आधारमा,
हजुर, भने तपाईँलाई थाहा छैन। तलब खाने तपाईँ, सोध्नुपर्ने अधिकृतलाई र अध्यक्षलाई।
कुन नियमको आधारमा।
ल ठिक छ, हामी उहाँहरूसँग गफ गर्छौँ, तपाईँसित सक्दैनौँ। यही कार्यकक्षको कर्मचारी भन्नुभयो होइन? ए, भनेपछि तपाईँ यहाँ यो कार्यालयमा के सम्बन्धमा काम गर्नुहुन्छ?
अब सम्बन्ध त अब धेरै नै हुन्छ। मलाई त्यति धेरै कुराहरू त यहाँ उल्टीपुल्टी कुरा गर्नु पनि मलाई आउँदैन।
हजुर,
जे भए पनि हामीले आफ्नो जिम्मेवारी
म तपाईँलाई सिधा सिधा मात्रै प्रश्न सोध्छु नि, हुन्न र?
सोध्नु न।
आज हजुरको पोसाक त छ, आइडी कार्ड छैन नि।
आज चाहिँ मैले बिर्सेको हो,
आजै मात्र बिर्सिनु भएको, अरू बेला त बिर्सिनु हुन्न।
आज चाहिँ बिर्सेको हो, सधैँ चाहिँ लाएर आउँथेँ।
अन्तिममा जाँदा जाँदै केही भन्नु छ तपाईँलाई मनमा लागेको कुरा?
छैन, मलाई केही भन्न छैन।
धन्यवाद। आराम हुन्छ? ए, एक्सक्युज मी सर, हामीले आउने अनुमति लियौँ है।
81 82।
उहाँहरू काममा व्यस्त हुनुहुन्छ। अघि जुन कार्यालय खाली थियो,
यसले फाटा थियो नि।
दर्शक महानुभावहरू, अघि जुन कार्यालय खाली थियो, त्यहाँ जुन कुर्सी खाली थियो, उहाँहरू चाहिँ कार्यालयमै हुनुहुन्छ र उहाँहरू चाहिँ त्यो कार्यालयबाट यता हलमा एउटा महत्त्वपूर्ण मिटिङको कारणले गर्दाखेरि आउनु भएको छ। के मिटिङ सम्बन्ध चलिरहेछ मनकाई सर, केही भन्न सक्नुहुन्छ?
यो हाम्रो प्रशासनिक बिल्डिङ बनिरहेछ पालिकाको, त्यसको लागि हामीहरूले इबिट गरेका थियौँ, हो त्यसकै मूल्याङ्कनको कामहरू भइरहेछ।
हजुर हजुर। ए, दुईजना तपाईँहरू कर्मचारी नै हुनुहुन्छ?
हजुर, यही हो।
कुन शाखाको?
म रोजगार सेवा केन्द्र।
रोजगार। हजुर।
म प्राविधिक शाखा।
अनि खोइ त युनिफर्म छैन, आइडी कार्ड पनि छैन, कसरी चिन्ने हामीले हजुरहरूलाई कर्मचारी भनेर?
युनिफर्म चाहिँ युनिफर्मै छ सर,
युनिफर्ममै होइन नि त, युनिफर्म नै चाहियो नि त सर।
यहाँ हेर्नु न युनिफर्मै छ, माथि चाहिँ ज्याकेट भनेर छ,
माथि भेस्ट लाउनु भएको छ, कार्यालयले त्यो भेस्टलाई चाहिँ आधिकारिकता मानेछ है क्या युनिफर्म?
ज्याकेटसम्म दिएको छ।
भित्र त भेस्ट रहेछ।
भित्र त
यसो गर्नु न हजुरहरूले, अब आज जे भइहाल्यो युनिफर्म अनिवार्य,
आइडी कार्डको केसमा चाहिँ मेरो भर्खर बडो भएको हो, त्यसो हुँदाखेरि कार्यालयले बनाइदिँदैछ, बनाएको छ।
त्यही भएर कार्यालयले बनाएको छैन, युनिफर्म अनिवार्य गरिदिनु होला है सर।
हुन्छ।
ओके, मैले हजुरहरूलाई यतैबाट प्रश्न गरेँ ल, हजुरको शुभ नाम बताइदिनुहोस्,
मेरो अरविन्द कुमार चौधरी, म प्राविधिक शाखामा।
कुन शाखामा हुनुहुन्छ? प्राविधिक शाखामा। हजुरको पनि आज युनिफर्म छैन।
युनिफर्म भन्नाले बिहान 7 बजे हामी आएको थियौँ, अनि त्यो हुँदाखेरि त्यति बेला लगाइएन। हामी यताको यतै हुँदाखेरि मैले भ्याएकै छुइनँ रुम जानलाई।
तपाईँहरूलाई सेवाग्राहीले हामीले चिन्न असहज हुन्छ, त्यो भएको कारणले युनिफर्म आइडेन्टिटी कार्ड चाहिँ अनिवार्य गरिदिनु होला, किनभने कार्यालयले पनि त्यो अनिवार्य गर्नु भने होला नि त।
मूल्याङ्कन। हामी अरू बेला जति बेला हामी अफिस आउँछौँ 10 बजेदेखि 5 बजे हाम्रो टाइम हो नि, त्यति बेला हामी ठ्याक्कै युनिफर्ममै आउँछौँ। अब यो मूल्याङ्कनको काम अलि जटिल धेरै भएर नि, त्यही भएर बिहानैदेखि हामी थालेको छौँ, त्यही भएर अलि ढिलो,
काममा व्यस्त हुनुहुन्छ कार्यालयको, उहाँहरू कार्यालयको काममा व्यस्त हुन्छ दर्शक महानुभावहरू।
त्यही भएर।
तर के छ भने उहाँहरूको युनिफर्म र आइडी कार्ड मात्रै रहेन रहेछ, उहाँहरूले अनिवार्य गर्छु भनिसक्नु भएको छ। यता रोशन सर पनि हुनुहुँदो रहेछ, उहाँ पनि आज युनिफर्मभन्दा बाहिर हुनुहुँदो रहेछ। र युनिफर्म यही हो त, सेतो सर्ट? सेतो सर्टै हो?
होइन, सर्ट होइन, टी सर्ट भयो नि, यो त सेतो भयो भने चाहिँ यो मान्यता हुन्छ नि, यो त कायदाले नि।
ए, मान्यता हुन्छ कार्यालयको। ए, भनेपछि ज्याकेटको चेन खोलेर बस्नु भएको छ, गर्मी भयो होला सरलाई। कुन शाखाको हजुर?
म पञ्जीकरण शाखा
पञ्जीकरण शाखा। भनेपछि काम चलिरहेछ होइन?
काम एकदम मजाले।
मैले नाम सोधिनँ पनि होला, उहाँहरूले नि काम गरिराख्नु भएको छ होइन?
काम हुँदैछ हाम्रो।
काम भइरहेको छ, भइरहेको छ। ल, उहाँहरूलाई हामी काममा डिस्टर्ब गर्दैनौँ, हामी अहिलेलाई भने निस्किन्छौँ। प्रशासनिक भवनको भन्नुभयो होइन रोशन सर?
हजुर हजुर, यो मूल्याङ्कन मात्रै हो कि, यसको मूल्याङ्कन भइरहेछ, यो निकै लामो समय लाग्छ, हामी एकदम व्यस्त छौँ।
ए,
यो पोसाकको विषयमा अलिकति थपिहालेँ ल।
अलिकति
यो कस्तो छ भने कतिपय साथीहरू फिल्डको साथीहरू हुनुहुन्छ, बिहानै आउनुहुन्छ होइन, कामको हिसाबले आउनुहुन्छ, अनि सहजताको हिसाबले कहिलेकाहीँ बिहान चाँडै आउँदा पर्दा चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ खाना नखाइकन बस्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ, कार्यव्यस्तता हुन्छ होइन, त्यसलाई त्यसरी पनि बुझिदिनु पर्ने हुन्छ, त्यसरी बुझाउन।
व्यावहारिक हिसाबले गर्दाखेरि थप कुरा केही छ रोशन सर? ठिक छ। रोशन सरले उहाँहरू कामको व्यस्तताले गर्दाखेरि युनिफर्मलाई सधैँभरि चाहिँ हामीले अनिवार्यता दिन सकेनौँ, कहिलेकाहीँ यस्तो हुन्छ भनेर जानकारी गराइसक्नु भएको छ। हामीले यहाँ पनि अब डिस्टर्ब नगर्ने हिसाबले उहाँहरू काममा व्यस्त हुनुहुन्छ, हामी निस्किँदैछौँ। अहिले हामी छथर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय पुस्तकालयमा छौँ। पुस्तकालयमा उहाँ एकजना हुनुहुँदो रहेछ, कर्मचारी हुनुहुन्न होइन? होइन नि कर्मचारी,
पालिकाको चाहिँ होइन, म चाहिँ यो सिकाइ केन्द्र र पुस्तकालयको ऊ नै हो।
सामुदायिक सिकाइ केन्द्र हो भनेको तपाईँको युनिफर्म हुन्छ हुँदैन?
युनिफर्म मेरो हुँदैन, छैन,
आइडी कार्ड पनि हुँदैन? हुँदैन, अहिलेसम्म दिएको छैन।
दिएको छैन।
कति भयो तपाईँले काम गर्न थाल्नुभएको?
काम गर्न थालेको त यहाँ त 2 वर्ष जति हुँदैछ।
ए, शुभ नाम बताइदिनुहोस् न।
मेरो जयता लिम्बू।
जयन्त लिम्बू। ए, भनेपछि यहीँ बस्नुहुन्छ, यही पुस्तकालय। यो चाहिँ कस्तो भने के छ त, यो लान पाउने या पढ्न पाउने कस्तो के प्रावधान हो?
गरेको चाहिँ अहिले ऊ बनाइसकेको छैन। यहाँ आउने अनि पढ्ने त्यस्तो यो अब आफूलाई मन परेको पुस्तकहरू यहाँ भएको जति अब जुन जुन पढ्ने इच्छा हुनेले चाहिँ पढ्नु पाउँछ।
यहाँको जानकारी गराइदिनु भयो, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हामी अहिले छथर गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय शिक्षा युवा तथा खेलकुद शाखामा छौँ। सर हामी आयौँ है ल।
धनबहादुर थापा शिक्षा अधिकृत छैठौँ छ। हजुर, कार्यालय यहाँको प्रमुख
हजुर, शिक्षा शाखा प्रमुख।
शिक्षा शाखा प्रमुख हुनुहुन्छ। ए भनेपछि तपाईँ अप टु डेट काम भइरहेको छ होइन?
हजुर,
वाकीटकी पनि छ त यहाँ त।
यो अस्ति अफिसको ए ल्याएर राखिएको छ।
ए भनेपछि छथर गाउँपालिकाको अफिसको वाकीटकी। ए कर्मचारी हुनुहुन्छ हजुर?
म शिक्षक हो।
ए शिक्षक हुनुहुन्छ।
हजुर।
ए हजुर, कर्मचारी?
यो हाम्रो शिक्षकहरूको खातामा पैसा जम्मा गर्नको लागि EFT को काम आउँदैछ।
ए भनेपछि उहाँहरू काम गरिराख्नु भएको छ, काममा हामी डिस्टर्ब गर्दैनौँ, उहाँ पनि कर्मचारी हुनुहुँदो रहेछ। ठिक छ, ल उहाँहरूलाई हामी काममा डिस्टर्ब गर्दैनौँ।
बहादुर तामाङ।
तपाईँ सेवाग्राही हो?
होइन, कुमार लिम्बू मेरो चाहिँ।
होइन होइन, नाम सोधेको होइन, तपाईँ सेवाग्राही जे सेवा लिन आउनुभएको हो नि?
यही हो
के कामको लागि आउनुभएको?
घरको यो टिनको बारे।
ए टिनको लागि। कहाँ हो घर हजुर?
मेरो छतर तल, ए छतर तल ओख्रे 5 नम्बर हो।
ओख्रे 5 नम्बर। ए भनेपछि अनुदानको टिन हो?
हजुर हजुर, अनुदानको।
ए हजुरको नाम के बताउनु भयो?
कुमार लिम्बू।
ए काम भइरहेछ कार्यालयको?
डम्बर एक नम्बर डम्बर तामाङ, दुई नम्बरमा डिकबहादुर तामाङ
काम त अस्ति नै अब सिद्धाएको एक वर्ष भयो होइन,
पठाइसकेको छ।
एक वर्षसम्म बजेट निकासा भएको छैन, कारण चाहिँ के जस्तो लाग्छ?
छैन अहिलेसम्म। खै अब यता अब सरसँग अब बुझ्दाखेरि अब
मोबाइल सिँचाइ लिएर जानु,
अनि अब खै हुने त अब आज हुने नै भनेर चाहिँ
त्यसको फोटोकपी ब्याङ्क लिएर जानु है, चिठी गइसकेको छ ब्याङ्कमा।
हजुर ल
ए आज हुँदैन भन्नुभएको छ?
हुन्छ ल।
होइन, भइसकेको छ, उहाँहरूको भइसकेको छ त ब्याङ्कमा।
ए भइसकेको रहेछ। उहाँ तपाईँहरूको काम भइसकेको छ भन्ने कुरा जानकारी गराउनु भएको छ।
हजुर, यो अनि कुमार लिम्बूको पनि हेर्नुभयो नि।
दर्शक महानुभावहरू, अहिले हामी छथर गाउँपालिकामा छौँ। छथर गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत अशोक पराजुलीज्यूसँग छौँ। यहाँ हजुरहरूले नेमप्लेट पनि हेर्न सक्नुहुन्छ। अघिल्लो चोटि पनि हामीले इन्टरभ्यू उहाँसँग लिएका थियौँ, तर कस्तो भयो भने प्राविधिक गडबडको कारणले गर्दाखेरि त्यो इन्टरभ्यूलाई हामीले प्रसारण गर्न सकेनौँ र आज हामीले उहाँसँग इन्टरभ्यू लिँदैछौँ। जनशक्ति अनलाइन मिडियामा सरलाई स्वागत छ।
धन्यवाद सागरजी।
तपाईँ यो कार्यालयमा कुन मितिदेखि चाहिँ अपडेट हुनुभयो होला?
म चाहिँ अघिल्लो वर्ष आर्थिक वर्ष हाम्रो 81 पुस महिनादेखि चाहिँ यहाँ कार्यरत छु।
पुस महिनादेखि कार्यरत हुनुहुन्छ।
हजुर,
ए तपाईँ आइकन यो कार्यालयमा परिवर्तन भएका तपाईँले अनुभव गर्नुभएका कुराहरू के के हुन् बताइदिनुहोस् न। 1 to 1 गरेर बताउँदा पनि हुन्छ।
होइन यस्तो हो, परिवर्तन भएको भन्ने कुरो चाहिँ यो आफूले मूल्याङ्कन गर्ने भन्दा नि मैले प्रयास गर्दै जाने हो होइन।
हजुर।
यो चाहिँ बाहिरबाट जस्तै मिडियाले, बाहिर नागरिक समाजले, तपाईँको चाहिँ सेवाग्राहीले होइन, अनि अन्य निकायहरूले जसले चाहिँ हाम्रो चाहिँ इभ्यालुएसन गर्नुहुन्छ उहाँहरूले भन्ने कुरो हो। मैले यसो गरेँ उसो गरेँ भनेर दाबी गर्ने होइन, मैले आफ्नो पदमा आफ्नो जिम्मेवारीको काम गर्ने हो। त्यो गर्ने क्रममा चाहिँ अब कतिपय कुराहरू कमजोरी हुन सक्छन् कार्यालयका, तिनीहरूलाई सच्याएर लाने हो, नियम कानुन अनुसार काम गर्ने हो। ती कुराहरू मैले आफूले सकेसम्म, आफ्नो क्षमताले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म गर्दै जाने हो। त्यसको मूल्याङ्कन चाहिँ यहाँहरूले नै गर्ने हो।
अब यो कार्यालयमा सुधार गर्नुपर्ने पाटोहरू के के रहेका छन्, तपाईँलाई के लाग्छ?
सुधार गर्नुपर्ने पाटो चाहिँ वास्तवमा केही कुराहरू अलिकति नागरिक मैत्री सेवा प्रवाहका लागि सुधार गर्नका लागि पहिलो कुरो चाहिँ मैले यहाँ आएर फिल गरेको अलिकति डिजिटलाइज्ड सेवामा चाहिँ हामीले जोड दिनुपर्ने अवस्था छ पहिलो कुरो।
हजुर
अनि अलिकति अनुशासनका कुराहरू, आन्तरिक नियन्त्रण प्रणालीका कुराहरू, यिनीहरूलाई चाहिँ मैले आउने बित्तिकै हेर्दाखेरि यी कुराहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्छ भन्ने हिसाबले फोकस गरेको पनि छु।
हजुर।
हाम्रो चाहिँ गाउँसभाबाट नीतिगत रूपमा पारित भएका पनि छन् यी कुराहरू। पारित हुँदै गर्दा पनि कार्यान्वयनको पक्ष चाहिँ अलिक प्रभावकारी हुन नसकेको मैले फाइन्ड आउट गरेर, जस्तै हाजिरीकै कुरोमा हामीले चाहिँ डिजिटल हाजिरी लगभग लगभग लागू गरिसकेका छौँ यो पालिकाभरि।
तपाईँ आउनुभन्दा अगाडि चाहिँ मेनुअल हाजिरी थियो?
हजुर, म्यानुअल हाजिरी डिजिटल पनि थियो छन चाहिँ, तर सबैतिर थिएन, दिएका ठाउँमा पनि बिग्रिएको अवस्था थियो र त्यसलाई प्रयोग गरिएको थिएन।
हजुर।
मुख्य कुरो के भने डिजिटल हाजिरी
चाहिँ गर्ने चाहिँ गरिएको, तर त्यसको रिपोर्टलाई चाहिँ प्रयोग नगरिएको अवस्था थियो, म्यानुअललाई नै प्रयोग गरिएको अवस्था थियो। हामीले यो साउन 1 गतेबाट चाहिँ लाउन त हामीले जेठबाटै वैशाखबाटै लगाएको हो, तर त्यसलाई ट्रायलको रूपमा राखेर साउन 1 गतेबाट अब हामी यो साउनदेखिको तलब निकासा चाहिँ फुल फेजमा चाहिँ त्यो डिजिटल हाजिरीको रिपोर्टको आधारमै
भनेको फिङ्गरप्रिन्ट बायोमेट्रिकवाला
बायोमेट्रिकवाला त्यसको आधारमा मात्रै हामी निकासा गर्छौँ, त्यसको तयारी पनि गर्दैछौँ।
भनेपछि त्यसको तयारी हुँदैछ। हामी यो कार्यालय चढ्दै गर्दाखेरि जम्मा आउने बाटो तलबाट दुईटा छ, एउटा सिँढी मार्फत, त्यो पनि एकदम अप्ठ्यारो छ भने एउटा रोड मार्फत, त्यहाँ पनि एकदम अप्ठ्यारो छ। ओख्रे प्रहरी चौकीको एउटा प्रहरीको दुई पाङ्ग्रे सवारी साधन आउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर कठिन हिसाबले आउँदै गरेको देखियो। त्यो बाटो हालसम्म बन्न सकेको छैन। स्थानीय सरकार बनेको करिब 8 वर्ष बितिसक्यो, एउटै चाहिँ शासकले चलाइराख्नु भएको छ। अख्तियारी प्राप्त गरेर 2 कार्यकाल भयो, त्यो बाटो बन्न सकेको छैन। यो बाटो को अवस्थामा तपाईँ अलिकति थोरै प्रश्न पारिदिनु।
होइन, यो बाटो म आउँदाखेरि पनि यस्तै थियो होइन। यो चाहिँ यसलाई मैले पनि प्रयास गरेको हो बनाउन, तर भयो के भने यो असार मसान्तसम्ममा चाहिँ बनाउने भन्ने हाम्रो योजना थियो। मैले यसलाई पहिलो प्राथमिकता राखेको थिएँ आउने बित्तिकै यो बाटो चाहिँ बनाउनै पर्ने रहेछ भन्ने हिसाबले। अनि हाम्रो अध्यक्षज्यूहरूसँग पनि सरसल्लाह भयो, तर भयो के भने हाम्रो ठ्याक्कै चाहिँ प्रशासकीय भवन हाम्रो परिदियो, स्वीकृत भयो, त्यसको हामीले टेन्डर गरियो। अहिले हाम्रो मूल्याङ्कनको काम भइरहेछ, यहाँहरूले देख्नुभयो होला हलमा साथीहरू बसेर।
हजुर, पछाडि देखियो हामीले
किनभने हामीले जुन टेन्डर ई टेन्डर हुने हो होइन, ई बिड हुने हो, त्यसमा चाहिँ तपाईँको धेरै ठुलो सङ्ख्यामा चाहिँ पर्यो क्या निवेदन, 22वटा कम्पनीले चाहिँ निवेदन हाले। अनि त्यसको मूल्याङ्कन गर्नलाई चाहिँ हामीलाई निकै टाइम लाग्ने भयो। त्यही हिसाबले हामी सबै साथीहरू चाहिँ हलमा बसेर अहिले मैले मूल्याङ्कन गराइरहेको छु। अनि अब यही बिचमा चाहिँ त्यो बाटो बनाउँदा चाहिँ त्यसले त्यति प्रभावकारी किन नहुने भयो भने अब त्यहाँ त टिप्परहरूदेखि लिएर डोजरहरूदेखि लिएर सारा चिजहरू अब चाहिँ इन्स्ट्रुमेन्टहरू आउँछन् त्यहाँ काम गर्न,
भनेपछि त्यो भवन बन्दै गर्दाखेरि त्यहाँनिर इक्विपमेन्टहरू ल्याउँदै गर्दा, इन्स्ट्रुमेन्ट ल्याउँदै गर्दाखेरि, आदान प्रदान गर्दै गर्दाखेरि त्यो बाटोमा चाहिँ सवारी साधन कुद्दा त्यो बाटोको हालत फेरि बनाए पनि फेरि उस्तै हुन्छ भन्न खोज्नुभएको हो।
फेरि उस्तै हुन्छ, त्यो बनाउनु र नबनाउनुको केही अर्थ हुँदैन। त्यही भएर भवन निर्माण भइसकेपछि
भनेपछि तपाईँको तात्पर्य अनुसार भवन निर्माण भइसकेपछि मात्रै त्यो बाटोलाई चाहिँ क्लियर बनाउने या त पिच या त ढलाई बनाउने एउटा प्रावधान अनुसार बनाउने कुरा हो नि त।
अझ ढलाइ नै गर्छौँ हामी, ढलाइ गर्न नै हामीले यसपालि पनि सोचेका थियौँ, तर भवनको टेन्डर गरेको कारणले फेरि बिग्रिने भयो। अनि त्यो चाहिँ दोहोरो गर्नुभन्दा अब अहिले यतिकोमा सवारी साधनहरू आइहाल्छ, उहाँहरूले चलाउनुहुन्छ। अनि अब त्यो बनिसकेपछि भवन पनि नयाँ बन्छ अनि बाटो पनि बनाउला भन्ने नै हाम्रो योजना हो।
अन्त्यमा जाँदा जाँदै तपाईँलाई लागेका कुराहरू जनतामाझ के भन्न चाहनुहुन्छ?
अब त्यस्तो त केही छैन। अब मुख्य कुरो के भने स्थानीय तह भनेको चाहिँ जनताको सबैभन्दा नजिक बसेर सेवा प्रवाह गर्ने सरकारको निकाय हो र सरकारको अनुभूति एउटा नागरिकलाई सरकारको अनुभूति दिलाउने निकाय पनि स्थानीय तह नै हो। किनभने सबभन्दा नजिक यो स्थानीय तहले चाहिँ जनताको घर दैलोमा सरल, सहज र छिटो सेवा प्रवाह गर्न सक्नुपर्छ। त्यसको लागि हाम्रो यो सबै संरचनाको व्यवस्था गरेको छ। वडा कार्यालयदेखि लिएर तपाईँको गाउँपालिका सबै पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरू, कर्मचारीहरू सबैको व्यवस्था गरेको छ। यसलाई चाहिँ मुख्य कुरो सेवाग्राहीको अवस्था कस्तो छ हामीलाई थाहा छँदैछ, उहाँहरूलाई कसो गर्दाखेरि चाहिँ सहज रूपमा हामीले सेवा पुर्याउन सकिन्छ त्यतैतर्फ ध्यान दिएर सबैले, चाहे जनप्रतिनिधि हुनुहुन्छ चाहे हामी कर्मचारी, सबैले चाहिँ त्यो हिसाबले चाहिँ सहजपूर्वक सेवा उपलब्ध गराउन सकियो भने हाम्रो सबैभन्दा ठुलो उद्देश्य नै त्यही हो, त्यो पुरा हुन्छ।
महत्त्वपूर्ण कुरा जानकारी गराइदिनु भयो, त्यसको लागि हाम्रो chief administrator officer Ashok Parajuli सरलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यो एउटा मेरो केही कुरा राख्ने मौका दिनुभएको र समग्र यो एउटा सार्वजनिक निकाय हो गाउँपालिका भनेको, यसको यहाँहरूले पनि आएर अवलोकन गरिदिनु भएकोमा, जनता समक्ष यहाँको यथार्थ अवस्था पुर्याइदिने एउटा अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो मौका चाहिँ पाइराखौँ हामीले भन्छु म।
अँध्यारो रहेछ, ठिक छ। यहीँनिर चाहिँ यहाँ अन गर्नुभयो क्यामेरा। ल, दर्शक महानुभावहरू, अहिले हामी तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको अध्यक्षज्यूको कार्यकक्षमा छौँ। सन्तवीर लिम्बू अध्यक्ष लेखिएको यहाँनिर नेमप्लेट छ। उहाँको कुर्सी खाली छ। उहाँ जनप्रतिनिधि हो। उहाँ चाहिँ यो भूगोलको प्रमुख पनि हुनुहुन्छ र हाम्रो अभिभावक पनि हुनुहुन्छ सबैको। त्यो भएको कारणले उहाँसित चाहिँ इन्टरभ्यू लिनु थियो। उहाँ हुनुहुन्न कार्यकक्षमा, उहाँलाई एकचोटि फोन गर्ने प्रयास गर्छु। उहाँ आउँछु, ठिक छ, म इन्टरभ्यू दिन्छु भनेर भन्नुभयो भने हामी कुर्नेछौँ र म आउँदिनँ, मेरो काम विशेषले म बाहिर छु या त केही भन्नुभएछ भने त्यही अनुसारको तपाईँहरूमाझ हामी जानकारी गराउनेछौँ। एकचोटि म फोन गर्छु अध्यक्षज्यूलाई। हामी अध्यक्षज्यूलाई फोन गर्न गइरहेको छौँ। उहाँले के भन्नुहुन्छ, उहाँले जे भन्नुहुन्छ हामी त्यही चाहिँ तपाईँहरूलाई जानकारी गराउनेछौँ। यहाँ म गाउँपालिका अध्यक्षज्यूलाई फोन गर्दैछु लाउड स्पिकरमा। हेलो अध्यक्षज्यू, नमस्कार। म सागर बोलेको। ए मिटिङमा हुनुहुन्छ भनेपछि कहाँ, कुन ठाउँमा? ए म्याङलुङ हुनुहुँदो रहेछ। म तपाईँको कार्यकक्षमा आएको थिएँ, हामी इन्टरभ्यू लिन आएको थियौँ। ए हजुर, म्याङलुङ जानुभएको रहेछ। हुन्छ अध्यक्षज्यू, त्यसैको लागि फोन गरेँ मैले। ल दर्शक महानुभावहरू, अध्यक्षज्यू चाहिँ मिटिङमा छु भनेर भन्नुभयो, म्याङलुङ छु भन्नुभयो। त्यो भएको कारणले आज छथर शुक्रबारीमा हुनुहुन्न रहेछ। हामी कार्यकक्षमा आएको थियौँ, कार्यकक्ष सुनसान छ, उहाँ हुनुहुन्न। कुनै समय हामी अध्यक्षज्यूसँग पनि इन्टरभ्यू लिएर जनतामाझ, छथरको समग्र जनतामाझ अध्यक्षज्यूसित लिएको इन्टरभ्यूलाई सार्वजनिक गर्नेछौँ। त्यति भन्दै आज यही अध्यक्षज्यूको कार्यकक्षबाट यो कार्यक्रम अन्त्य भएको जानकारी गराउन चाहन्छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला भन्दै म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।